यतिखेर चाहिँ हाम्रो पूजा गर्ने ठाउँ लाखाङ तयारी भइसकेको छ भने भोलि सुरुमा धुमाङ पाठ हुनेछ भने रेम्पोछे, डाेल्पाे घाेम्छेन रेम्पोछे आइसक्नु भएपछि झिनसेक र वाङ पनि हुनेछ भने वाङको विषयमा विशेष प्रवचन पनि रहनेछ।
मिसा कहिले आउने? केमा?
भाग्यमानी, भाग्यमानी। भाग्यमानी।
अब त्यो यता बाबालाई।
छिलिम झिनसेकको लागि चाहिँ तयारी हुँदैछ। यहाँ रेम्पोछे आउने तयारी हुँदैछ। हाम्रो यहाँ लामा गुरुहरूले सबै तयारी भइसकेको छ भने
रेम्पोछे गुरुको उपस्थिति हुन लागेको छ। अहिलेलाई चाहिँ हामी यहाँ पुरा तयारी गर्दैछौँ।
आदरणीय दर्शकवृन्दहरू, आज चाहिँ हाम्रो यो ल्होछारको तेस्रो दिन हैन, ल्होछारको तेस्रो दिन चाहिँ हाम्रो यहाँ विशेष यहाँ पूजापाठ हुँदैछ हाम्रो यहाँ घरमा। यहाँ चाहिँ तीन अवतारी डोल्पो घोम्छेन रेम्पोछे आउँदै हुनुहुन्छ। उहाँको स्वागतको लागि पनि हामी लगभग लगभग तयारी भइसकेका छौँ भने हाम्रो यहाँ जुन पूजा छ झिनसेक लगायत झिनसेक र वाङको पूजा पनि यहाँ रेम्पोछे आइसकेपछि हुँदैछ। त्यसको लागि हाम्रो सम्पूर्ण तयारी भइसकेको छ। यहाँ सबै हाम्रा लामा गुरुहरूले चाहिँ यहाँ सम्पूर्ण तयारी गरिसकेको छ भने अब हामी पनि तयारी अवस्थामा छौँ। यहाँ लामा गुरुहरू एकदम आफ्नो ठाउँमा बसिराख्नु भएको छ भने हाम्रो सम्पूर्ण तयारी भइसकेको छ। यहाँ हाम्रो लामा जुन हाम्रो स्थानीय लामा गुरुहरूले चाहिँ यहाँ रेम्पोछेको लागि चाहिँ ठी तयारी गरिसक्नु भएको छ। हाम्रो स्थानीय लामा गुरु यहाँ हुनुहुन्छ, उहाँ लगायत सम्पूर्ण लामा टिम यहाँ तयारी अवस्थामा। यतिखेर अब हाम्रो गुरु रेम्पोछे पनि आइपुग्ने समय अब आउँदै हुनुहुन्छ भने।
यहाँ भाउजू खै?
तपाईँले चिन्नु पर्यो कि। अनि त्यसैले हाम्रो जुन हाम्रो यो संसार भनौँ कि हाम्रो यो प्रकृतिमा चाहिँ पाँच तत्त्व भनेर चाहिँ पाँचवटा तत्त्वहरू हुन्छ। ती तत्त्वमध्येमा चाहिँ अनि यो अग्नि तत्त्वमा पर्छ है, अग्नि तत्त्व। अनि त्यसैले यो अग्नि तत्त्व तपाईँहरूले चाहिँ अहिले यसरी चलेर छ, त्यो चढाउने बेलामा चाहिँ अनि तपाईँहरूले के सम्झिनु पर्यो, कहाँ चढाउँदैछ त्यो त थाहा हुनु पर्यो नि, होइन? त्यसैले यो अग्नि चाहिँ आगोको रूपमा नलिकन अग्नि देवता, अग्नि राजा भन्ने एउटा देवता हुन्छ, उहाँ सम्झिनुपर्छ अहिलेको चाहिँ है। दोस्रो फेरि एकचोटि आउँछ, दोस्रोमा चाहिँ हाम्रो गुरु पद्मसम्भव अहिले चाहिँ हाम्रो कोन्चोक छेन्दुकोबाट गर्दैछ। त्यसैले चाहिँ यो अग्निले नै गुरु पद्मसम्भव सम्झिनुपर्छ र हामीले यो दानाहरू सबै चाहिँ पूजाको रूपमा चढाउनुपर्छ। एकदम हृदयदेखि नै रेस्पेक्ट हुनुपर्छ, रेस्पेक्टलाई मान सम्मान सहित चढाउनुपर्छ। र हामीले आशा गर्नुपर्छ कि यो जस्तो हाम्रो यो पाता होला, काठ छ नि, त्यो काठ चढेको कारणले गर्दा चाहिँ जुन हाम्रो बाँकी एकदम स्याले भएर जाओस् र हाम्रो अनि तेल हालेको कारणले गर्दा हाम्रो सम्पत्ति वृद्धि भएर जाओस्। अनि त्यो जस्तो अनि त्यसपछि चाहिँ हाम्रो तिल छ, तिलले चाहिँ हाम्रो पाप शोधन हुन्छ भनेर बुझ्नुपर्छ। अनि दुर्बो हालेछ, दुर्बोले हाम्रो आयु लम्बाउँछ भनेर चाहिँ, आयु बढाउँछ भनेर बुझ्नुपर्छ। चामल हालेछ, त्यसले चाहिँ हाम्रो पुण्य बढाउँछ भनेर बुझ्नुपर्छ। त्यसपछि खानेकुराहरूले चाहिँ हाम्रो सुख बढाउँछ भनेर बुझ्नुपर्छ। त्यसपछि यो के भन्छ, चा कुसा, तपाईँहरूले कुचा भन्छ होला, होइन? कुचा हालेकोले चाहिँ तपाईँलाई भगवान्ले सधैँ रक्षा गर्छ भनेर बुझ्नुपर्छ। त्यसपछि चाहिँ हाम्रो धान, धानले चाहिँ तपाईँको सम्पत्ति वृद्धि गर्छ, सम्पत्तिले फैलाउँछ भनेर बुझ्नुपर्छ। अनि त्यसपछि चाहिँ यो सोवा, सोवा चाहिँ दुईवटा छ। अब यो नयाँ चाहिँ खास यो केलेको हुनुपर्छ। अब योले चाहिँ तपाईँको बल है, तपाईँको जुन बलमा चाहिँ एउटा मात्र बल होइन, भित्रको बल, तागत, अनि त्यस्तो बलहरूमा धेरै फरक हुन्छ। एउटा चाहिँ यो धानले चाहिँ, ओवाले चाहिँ, अनि ओवाले चाहिँ तपाईँको भित्रको शरीरको बल, त्यो जस्तो तपाईँको बाहिर तपाईँको अब हुन्छ नि शरीरको बल, वचनको बल, चित्त, मनोबल, अनि त्यो जस्तो तपाईँको कर्म बल, त्यो धेरै बलहरू हुन्छ। त्यो बल चाहिँ बढाउँछ भनेर आशा गर्नुपर्छ। अनि त्यसपछि चाहिँ तपाईँले यो के भन्छ, केरुवाले पनि तपाईँको बल बढाउँछ भनेर बुझ्नुपर्छ। त्यसपछि चाहिँ हाम्रो यो गहुँ आउँछ, गहुँले चाहिँ तपाईँ निरोगी बनाइदिन्छ भनेर बुझ्नुपर्छ। त्यसपछि यो फाल आउँछ, फालले चाहिँ के गर्छ भन्यो भने तपाईँको शाखा सन्तानले बढाइदिन्छ, त्यो के भन्छ, सन्तान फैलाउँछ।
जुन वंशले चाहिँ फैलाउँछ, वंश नटुटेर जानु बनाइदिन्छ। त्यसपछि चाहिँ तपाईँको यो तरी छ, हाम्रो सेरसुङ भन्छ नि, युङ्गारले तपाईँको शक्ति भनेको चाहिँ लामा गुरुले हुन्छ, जागरीले हुन्छ, द्यामी देवीले हुन्छ भन्ने होइन। शक्ति भनेको हामी सबैसँग छ। त्यो शक्ति के हो भने जीवन जिउने शक्ति छ हामीसँग र हामी आफैले जिउने, हाम्रो जस्तो स्वास्थ्य के भन्छ, स्वास्थ्यले जिउने, अनि एकदम निरोगी भएर जिउने, आयु लामोसम्म जिउने, मन आनन्दले जिउने, अनि त्यो जस्तो आफूले मात्र होइन कि अनि पशुले माया गर्ने जिउने शक्ति र छिमेकीले अनि एकदम सेवा गरेर जिउने शक्ति हामीसँग छ। ती शक्तिले बढाउँछ भनेर चाहिँ जुन शक्ति बढ्यो भनेपछि एकअर्कालाई हानि नोक्सान पुर्याउने शक्ति नसम्झिकन आफू जिउने र अर्को जिउने सहयोग गर्ने शक्तिले चाहिँ शक्ति भन्छन्। हो, त्यो वृद्धि गर्छ भनेर बुझ्नुपर्छ है। अनि त्यसैले तपाईँहरूले त्यहाँ अग्निमा आगोमा जो सोहा सोहा गरेर हान्ने होइन, त्यहाँ चाहिँ भगवान छ, अग्नि रहेछ भनेर चाहिँ अग्नि भगवान देवता छ। अहिले चाहिँ अग्नि देवता हो है, बुझ्नुपर्छ। दुईवटा छ, एउटा चाहिँ ज्ञान भगवान, एउटा चाहिँ लोक देवता। अहिले चाहिँ लोक देवताले चढाउँदै हो। त्यही बेलामा चाहिँ जुन मैले अहिले भने जस्तो तपाईँहरूले चाहिँ त्यही तपाईँको अघि भाँडामा यो सामान सबै छ, त्यही तपाईँहरूले हाल्दै भएको। मैले यहाँ एउटा एउटा हाल्दैछ भने तपाईँहरूले सबै मिक्स गर्दै हाल्दैछ र त्यहाँ तपाईँहरूले प्रार्थना गर्नुहोस्। अनि जुन तपाईँको घरमा धेरै रोग हुन्छ भने, बिमार हुन्छ भने, अनि त्यो रोगहरूबाट मुक्त भएर जाओस्, हामी निरोगी स्वास्थ्यले जिउनु पाओस् भने, अनि त्यो जस्तो घरमा झैँ झगडा धेरै जो हुन्छ भने त्यसले शान्त होस्, अनि झैँ झगडा नहोस् भनेर प्रार्थना गर्नु। त्यसरी नै अनि यो घरमा मात्र होइन, हाम्रो गाउँ सबै, हाम्रो देशभरि, हाम्रो संसारभरि नै हामी प्रार्थना गर्न सक्छ है। अनि त्यसरी नै अनि सबैलाई आयु लामो होस् भनेर प्रार्थना गर्न सक्नुहुन्छ। सबैको पुण्य बढाउँछु, राम्रो कर्महरू चाहिँ एकदम हामीले राम्रो गर्न सकोस् भनेर गर्न सकिन्छ। सबैको सुख बढोस् भनेर प्रार्थना गर्न सकिन्छ। अनि सबैले चाहिँ भगवान्ले रक्षा गरोस् भनेर प्रार्थना गर्न सकिन्छ। सबैको अनि धन सम्पत्ति फैलोस् भनेर प्रार्थना गर्न सकिन्छ। त्यसरी नै सबैको बल, सबैको अनि के भन्छ शक्ति, सबैको वंश सबै वृद्धि भएर चाहिँ एकदम राम्रो भएर जाओस् भनेर प्रार्थना गर्न सकिन्छ। हामी किनभने बौद्ध मार्गी हो, हामी बुद्धको अनुयायी भइसकेपछि हामी मात्र होइन कि बुद्धले भन्छ कि जुन आफू एउटा तातोमा बस्ने, हावाबाट जोगाउने र अनि बकबाट जोगाउने, आफूले जीवन एउटा काट्ने त पशुले पनि गर्छ नि भन्नुभएछ। जब बुद्धले भन्नुभएछ कि हाम्रो मानव भनेको चाहिँ पशु जस्तो होइन, हामी भनेको चाहिँ आफू जिउने मात्र होइन कि सबैले जिउनै दिने, सबैको जिउने सहयोग गर्ने हामी सकिन्छ भन्ने हुन्छ। त्यसैले हामीले मन भए नभए हो कि मन भयो भने म पनि राम्रो होस्, अर्को पनि राम्रो होस् भन्ने हुन्छ। मन छैन भने आफू पनि राम्रो बन्न सक्दैन है। त्यस कारणले गर्दा यो अलि यो झिनसेकको विषयमा राम्रो बुझेर गऱ्यो भने तपाईँहरूलाई फाइदा राम्रो हुन्छ भनेर त्यहाँ तपाईँहरूले प्रार्थना गर्न सक्नुहुन्छ। र हामीले पनि यहाँबाट मन्त्र पाठ सबै गरेर तपाईँहरूले प्रार्थना गरिरहन्छ है। यो चाहिँ बुझेर गर्नुहोस्, फेरि यत्तिकै नहाल्नुहोस् है। राम्रो प्रार्थना गरेर यसो मान सम्मान गरेर, जुन हाम्रो तामाङ संस्कारमा के गर्छ, खाना चढाउन लासो भने खाना चढेर पनि हात ढोक्छ होइन, अनि खाना दिने ओगट ढोक्छ, खाना दिइसकेर भाँडा धुने बेला मात्रै ढोक्छ। हाम्रो मान सम्मान धेरै छ त। भगवान्ले त त्योभन्दा मान सम्मान बेसी चाहियो। मान्छेले मान सम्मान त्यति गर्छ भने भगवान्ले त्योभन्दा बेसी चाहियो, यत्तिकै भएन है। अनि त्यसैले तपाईँहरूले यसो गरेर मान सम्मान गरेर त्यहाँ हाल्नुहोस्। अनि मैले त्यहाँ भगवान् अग्नि देव बोलिसकेको हुन्छ, भगवान् बोलिसकेको हुन्छ, तपाईँहरूले फेरि धोक्पा गरे जस्तो यस्तो यस्तो गऱ्यो भने त्यहाँ मैले पनि क्षति हुन्छ है। बुझ्नुभयो?
आज चाहिँ विशेष यो रेम्पोछे आइसकेपछि यो झिनसेक सुरु हुँदैछ।
ལྷ་རྒྱལ་ལོ།